सभा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू र यो कार्यक्रममा उपस्थित हाम्रो पताल गाउँपालिकाको वडा अध्यक्षज्यूहरू र पूर्व गाविस अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रो शिक्षा शाखा वरिष्ठ शिक्षा अधिकृतज्यू र यहाँ असाध्यै सम्मान गर्नुपर्ने आदरणीय अभिभावकज्यूहरू, शिक्षक सरहरू, म्याडमहरू लगायत साना साना विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ यहाँलाई नमस्कार अभिवादन। यो धेरै विषयमा यहाँ चर्चा र परिचर्चा भइसकेको छ। सायद मभन्दा पहिला बोल्ने वक्ताज्यूहरूले 2017 सालमा स्थापना भएको सरस्वती मावि भिटाले गरेका गतिविधिहरू हरेक आरोह र अवरोह पार गर्दै यो स्थानसम्म आइपुगेका धेरै विषयवस्तुहरू यहाँ प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ हामीले शिक्षालाई कसरी अगाडि बढाउने, शिक्षालाई कसरी रूपान्तरण गर्ने भन्ने चिन्ताका साथ सायद हामी निर्वाचित भएर आइसकेपछि 79 सालको चैतको देशको परीक्षामा म यहाँ सरस्वती मावि भिटामा अनुगमन गर्न आउँदै गर्दा ज्ञानोदय मावि रामनगरमा अनुगमन गर्दै जाँदा सायद मलाई गहिरो फिल भयो। मैले हरेक ठाउँमा हरेक फोरममा मैले भन्ने गरेको छु, साँच्चै शिक्षालाई केही न केही गर्नुको निमित्त हामीले एउटा एक्सन लिनै पर्छ भन्ने मान्यताका साथ करिब 79को चैतको एसईको परीक्षामा अनुगमनको क्रममा मलाई गहिरो फिल भयो। साँच्चै हामीले अहिलेसम्म गरेको शिक्षा, अहिलेसम्म गरेको हाम्रो प्रगति, लगानी साँच्चै खेर गएको मलाई महसुस भयो। जब म शिक्षाको अनुभव गर्दै जाँदा विषयगत टिचर सरहरूले क्वेसन बनाउने, विद्यार्थी भाइ बहिनीहरू गेस पेपर र मोबाइलबाट त्यो क्वेसनको सार्ने अवस्था देखियो। साँच्चै पताल गाउँपालिकामा शिक्षा क्षेत्रमा केही न केही गर्नुको निमित्त यो तरिकाले सम्भव छैन, नयाँ छलाङ मार्नुपर्छ भन्ने मान्यताका साथ 7/79को चैतको परीक्षामा हामीले एउटा एक्सन लियौँ। मैले त्यो परीक्षा 79को परीक्षापछि कार्यपालिकामा छलफल गरेँ र केही न केही शिक्षा क्षेत्रमा अगाडि बढ्नको निमित्त एउटा अभियानको सञ्चालन गर्नै पर्छ भन्ने हिसाबले हामीले पालिकामा एउटा बृहत शैक्षिक गोष्ठी गऱ्यौँ। त्यो बृहत शैक्षिक गोष्ठीमा पनि हामीले आफ्ना प्रस्तावहरू दियौँ। सबै यहाँका प्रस्तावहरूलाई मान्य गर्नेहरूलाई हामीले केन्द्रित गऱ्यौँ। पताल गाउँपालिका शिक्षा कसरी अगाडि बढाउने भन्ने मान्यताका साथ अगाडि जाँदै गर्दा धेरै सुझाव सल्लाहहरू आए। कुनै सकारात्मक ढङ्गले आए, कुनै नकारात्मक ढङ्गले आए, धेरै प्रकारले सुझाव सल्लाह आए। हामीले विश्लेषण गऱ्यौँ। हरेक सिक्काको दुईटा पाटो हुन्छ, एउटा सकारात्मक पाटो हुन्छ, एउटा नकारात्मक पाटो हुन्छ। विश्लेषण गर्ने तरिका पनि सकारात्मक नकारात्मकै हुन्छ। हामीले सकारात्मक पाटोलाई एक नम्बरमा राख्यौँ, हामीले सकारात्मक सुझावलाई एक नम्बरमा राख्यौँ। केही नकारात्मक सुझावहरू पनि थिए शिक्षा क्षेत्रमा अहिलेको सम्भव छैन भन्ने पनि थिए, त्यसलाई हामीले सुझावको रूपमा केन्द्रित गऱ्यौँ र हामी अघि बढ्यौँ। जब हामी अगाडि बढ्दै गयौँ, त्यो बृहत शैक्षिकबाट हामीले एउटा एक्सन लियौँ। अब एसईको परीक्षा मर्यादित गर्नुपर्छ, आर्टको परीक्षा मर्यादित गर्नुपर्छ। सबै विद्यार्थी भाइ बहिनीको अभिभावकको एकपटक दिल दिमागमा चेन्जिङ नै ल्याउनुपर्छ, चेन्जिङ गर्नुपर्छ। एउटा चाइनामा माओले भन्नुभएको थियो अरे, बमबार र बुद्ध हेडक्वार्टर। केही न केही अगाडि बढाउनु लागि एउटा बुद्धि हाम्रा दिमागहरूले एउटा बम हान्नुपर्छ। त्यो बमलाई ध्वस्त बनाउन सकियो बमले भने नयाँ दिमागहरू हाम्रा पलाउँछन्, नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ भनेर भन्नुभएको थियो। त्यसकारण हरेक विद्यार्थी भाइ बहिनीहरूको दिमागमा हामीले चेन्ज ल्यायौँ, हरेक अभिभावकको हिसाबमा चेन्ज ल्यायौँ, हरेक शिक्षक र शिक्षिकाको बिचमा पनि हामीले चेन्ज ल्यायौँ। अब विद्यालयमा शिक्षा कोठामा नपढाइकन अब सम्भव छैन, चिप कोरेर सम्भव छैन, चिप टुटाएर तोडाएर सम्भव छैन भन्ने मानसिकता हामीले सबै अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सरहरूलाई हाम्रो दिमागमा राख्यौँ। त्यसपछि हामीले एकपछि अर्को गतिविधि अगाडि बढ्दै गयौँ।
अहिले पछिल्लो चरण तपाईँहरूले हेऱ्यौँ भने सायद हामीले माथिबाट मात्रै लाद्ने कुरा होइन, परीक्षा प्रणाली मात्रै टाइट गर्ने कुरा होइन, तर हामीले मुख्य कुरा एउटा सिपाही युद्धमा लड्दै जाँदा त्यो सिपाहीको हात हतियार कति बलियो छ, त्यसको हतियार चल्छ या चल्दैन, त्यसले गोली गट्ठा कति बोकेर हिँडेको हुन्छ भन्ने कुरामा हामीले विश्लेषण गऱ्यौँ। त्यो युद्धमा, शिक्षाको युद्धमा लड्न जाने सायद शिक्षक र शिक्षिका सर म्याडमहरू हुनुहुन्छ, उहाँलाई एउटा चेतनशील, उहाँलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी सहित एउटा अभिमुखीकरण र तालिमको व्यवस्था नगरिकन शिक्षा क्षेत्रमा हामीले विकास गर्न सकिन्न भन्ने मान्यताका साथ हामी अघि बढ्यौँ र विषयगत सायद टिचरहरूको हामीले एक पछि अर्को तालिमको अभिमुखीकरण गर्दै गयौँ। र अहिले पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने सायद 79को परीक्षामा 6% विद्यार्थी पास भएका, अहिले करिब 41% विद्यार्थी पास भएका छन्। हामी दाबीका साथ भन्छौँ, पचाल जनाना गाउँपालिकाको शिक्षा प्रणाली, परीक्षा प्रणाली यति मर्यादित छ, यो परीक्षा प्रणाली सबै पालिकामा लागू हुन सक्यो भने मात्रै कालीकोट जिल्लाको शिक्षा प्रणालीमा एउटा नमुना बन्छ, एउटा नमुना तपाईँको हुन्छ भन्ने साथ हामीले दाबी गरिरहेका छौँ। हामी जिल्लाको शैक्षिक बृहत गोष्ठीमा जान्छौँ। आज पचाल जनाना गाउँपालिकाको शिक्षा क्षेत्रमा गरेको विकास चर्चा र परिचर्चा भइरहेको छ। पचाल जनाना गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा भइरहेको विकास चर्चा र परिचर्चा भएको छ। मैले भन्ने गरेको छु, साँच्चै हाम्रो पालामा मैले दाबीका साथ भन्छु, हामी निर्वाचित भएर आइसकेपछि करिब करिब सुतिरहेको शिक्षा थियो, म त्यो दाबीका साथ भन्छु। अहिले त्यो सुतिरहेको शिक्षालाई हामीले बार्न सारिरहेका छौँ। करिब अझ यो बार्न सरेको शिक्षालाई हिँडाउनु पर्नेछ, दगुडाउनु पर्नेछ, धेरै लाग्छ, करिब 10 वर्ष लाग्छ। हामीले शैक्षिक रूपान्तरण अभियान सञ्चालन गरेको 80बाट करिब त्यो विद्यार्थी एक क्लास पढ्छ भने त्यो 10 क्लास परीक्षामा जाँदासम्म त्यसको नतिजा आउँछ। त्यस कारणले गर्दाखेरि हामी एकपछि अर्को ढङ्गले अगाडि बढिरहेका छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब हामीले यो भवन उद्घाटन गऱ्यौँ, हामीले सायद म त पालिकाको प्रमुखको तर्फबाट म भन्न चाहन्छु, सायद हामीले विद्यालय व्यवस्थापन समितिलाई हामी पुरस्कृत गर्छौँ, जो कि अहिलेसम्म राष्ट्रपति शैक्षिक सुधारका भवनहरू र सङ्घीयबाट आइरहेका अनुदानका भवनहरू सायद कसै विद्यालयले पनि सायद अहिले सम्पन्न गर्न सक्नुभएको छैन। त्यस कारणले गर्दाखेरि हामी कुनै न कुनै फोरमबाट कुनै न कुनै कार्यक्रममा सायद हामी सम्मान गर्ने एउटा कार्यक्रम राख्नेछौँ। पछिल्लो चरणमा हामीले हेऱ्यौँ, हामीले पछिल्लो चरणमा छलफल र बहस गऱ्यौँ र सबै विद्यालयमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षकहरूलाई, विषयगत सरहरूलाई हामीले सम्मान गरेका छौँ। विषयगत हामीले विद्यार्थी पहिलो आउने विद्यार्थीहरूलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ। त्यस कारणले केही न केही हामीले जति परीक्षा प्रणाली मर्यादित गरेका छौँ त्यति सम्मान पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि सबै भाइ बहिनीहरूले एउटा हामीले अब अस्ति हामी एउटा बृहत कार्यक्रमहरू राख्यौँ। सायद कालीकोट जिल्लाको एउटा इतिहासमा, शिक्षाको इतिहासमा हामीले अस्ति एउटा राम्रो एउटा प्रशिक्षक लिएर सायद हामीले पचाल जनाना गाउँपालिका बृहत कार्यक्रम गऱ्यौँ। हामीले हेऱ्यौँ, हामीले करिब करिब हाम्रो सबै विद्यालयमा अनुगमन गर्दै जाँदा हामीले दुई तिनवटा कुरामा विश्लेषण गऱ्यौँ। अभिभावक र विद्यार्थी बिचको एउटा हेऱ्यौँ, शिक्षक र अभिभावक बिचको हेऱ्यौँ र पालिका सरकार र समग्र रूपमा हामीले विश्लेषण गऱ्यौँ। एकपटक हामीले त्यतिखेर भनेका थियौँ, अभिभावकसँग शिक्षा कार्यक्रम भनेर हामीले बजेट विनियोजन गरेका थियौँ र त्यो बजेटलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र पछिल्लो चरणमा हामी केवल पालिकाको गाउँपालिका अध्यक्षदेखि शिक्षा शाखा र हामी अरू जनप्रति गएर कार्यक्रम गर्दा त्यति प्रभावकारी कार्यक्रम हामीले लागेन। केही न केही शिक्षामा केही न केही नयाँ चेन्ज गर्नुपर्छ, सबैका बुझाइहरू चेन्ज गर्नुपर्छ र भावनात्मक हिसाबले सबैको एउटा प्रेम हामीले गाँच्नुपर्छ। प्रेम बिनाको शिक्षा त्यो अधुरो हुन्छ। हरेक चिजमा प्रेम चाहिन्छ। प्रेम बिनाको हामीले हेऱ्यौँ, शिक्षक र विद्यार्थीसँगको प्रेम हामीले देखेनौँ, अभिभावक र सरहरूको प्रेम देखेनौँ, अभिभावक र विद्यार्थी आफ्नै छोराछोरीहरूको प्रेम हामीले देखेनौँ। हामीले हेऱ्यौँ करिब करिब अभिभावकज्यूहरूले गरेको भिन्नतालाई हामीले विश्लेषण गऱ्यौँ।
यही दुईटा बच्चा छन् भने एउटा बच्चा हामी सुर्खेत र नेपालगञ्जको सहरतिर अध्ययन गर्न पठाएका विद्यार्थीको बिचमा पुरै त्यति केयर गरेर गरेको र यहाँ सामुदायिक विद्यालयमा पढाउने विद्यार्थीहरू कुनै पनि वास्ता नगरेको हामीले देख्यौँ। त्यसैले यो एउटा बृहत शैक्षिक कार्यक्रम गऱ्यौँ र कति विद्यार्थी जानुभयो, कति अभिभावक जानुभयो, सायद धेरै अभिभावकहरू जानुभएको थियो, धेरै विद्यार्थी करिब 6 क्लासदेखि माथिका विद्यार्थी सबैलाई हामीले केन्द्रित गरेका थियौँ र शिक्षकहरू सबै जानुभएको थियो। त्यतिखेर हामीले गरेको विश्लेषण अब हामीले भनेका छौँ त्यो कार्यक्रमपछि कति चेन्ज भयो, अभिभावकहरू कति चेन्ज आउनुभयो, विद्यार्थी भाइ बहिनी कति चेन्ज आउनुभयो, शिक्षक म्याडमहरू कति चेन्ज आउनुभयो भन्ने अब हामी मूल्याङ्कन गर्दैछौँ। म अस्ति भर्खरै खाद्यको जनता माविमा गएँ, वडा नम्बर 3 को त्यहाँ वार्षिक कार्यक्रम थियो। त्यहाँ जाँदाखेरि मलाई महसुस भयो हामीले गरेको पालिकाले गरेको कार्यक्रम गरिसकेपछि गइसके मैले त्यहाँ सबै गतिविधि हेरेँ, सायद धेरै चेन्ज भएको मलाई महसुस भएको छ। त्योभन्दा पहिला नआउने अभिभावकज्यूहरू त्यो कार्यक्रममा करिब करिब 100 जनाभन्दा बढी अभिभावकज्यूहरू आउनुभएको थियो, विद्यार्थी भाइ बहिनीहरू थियो, सबै क्रियाकलाप हेरेँ, सायद धेरै राम्रो देखियो। आज यहाँ मैले भने करिब करिब यसको स्थापना कालदेखि 2070 सालमा स्थापना भएको यो विद्यालय आज हरेक क्षेत्रमा अग्रिम स्थान लिएर अगाडि बढिरहेको छ। हामीले राम्रो काम गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भन्नुपर्छ। रङ राइट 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 भन्नु हुँदैन, रङलाई रङ भन्नुपर्छ, राइटलाई राइट राइट भन्न सिक्नुपर्छ अभिभावकजीहरू। हामीले त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो चरण हेऱ्यौँ भने खेलकुद क्षेत्रमा यो विद्यालयले गरेको अग्रता, त्यस्तै शिक्षा क्षेत्रमा गरेको अग्रता अहिले यो वडामै हेऱ्यौँ भने अहिले फेरि त्यही पचासजना गाउँपालिकाको अहिले विज्ञप्ति माया भयो जो मावि विद्यालय अहिले पालिकाभरि यसमा फर्स्ट आएको छ, यही वडाको विद्यालय फर्स्ट आएको छ। मैले भन्ने गरेको छु, साँच्चै शिक्षा क्षेत्रमा केही न केही गर्ने हो भने तपाईँले अन्यथा नपरोस्, साँच्चै अब नमुना मावि सञ्चालन गरौँ भने साबिकको नानीकोटको एउटा नमुना मावि सञ्चालन गर्नको लागि यी दुईटा बाहेक मात्रै गर्नुपर्छ। मैले छलफल गरिरहेको छु, माथिल्लो स्तरमा मैले छलफल गरेको छु र माथि तपाईँहरूले विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरेर ल्याउनु भयो भने र कार्यपालिकाले निर्णय गरेर माथि पठायो भने कम्तीकम 7 करोड पैसा यहाँ आउने मैले देखिरहेको छु। त्यति 7 करोड पैसा आयो भने सायद हामीले साबिकको नानीकोट र 50 जना गाउँपालिकाको नमुना मावि सञ्चालन गर्न सक्छौँ 6-12। त्यस कारणले गर्दाखेरि भोलि हामीले हेऱ्यौँ भने यसो अहिले हामी मूल्याङ्कन गर्दछौँ शिक्षा क्षेत्रमा माथि सरकारले पनि, नेपाल सरकारले पनि अहिले धेरै विद्यालयहरू मर्ज गर्ने जमर्को गरिरहेको छ। अहिले कुन माविमा कुन विद्यालयमा कतिवटा विद्यार्थी छन् भन्ने कुरा शिक्षा मन्त्रालयले इमेजमा हेऱ्यो भने यो विद्यालयमा यतिवटा विद्यालय छन् भनेर चाहिँ माथि इमेजमा हेऱ्यो भने सायद शिक्षा मन्त्रालयले थाहा पाउँछ। भोलि त्यो इमेजका आधारमा सायद हामीले हेऱ्यौँ भने विद्यालय मर्ज आउने खतरा पनि हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले टाइममा हामी छलफल र बहस गरौँ, हाम्रा आग्रह र पूर्वाग्रह त्यागौँ, हामी नयाँ सोचका साथ अगाडि बढौँ, साँच्चै नमुना मावि बनाउँ भने दुईटा मावि मर्ज गरेर सायद नमुना मावि बनाउँ। अहिले हामीले माथि अहिले राष्ट्र नगरपालिकाको सायद हाम्रो पुरानो विद्यालय छ त्यो मावि होइन, त्यो मावि अहिले सञ्चालनमा छ। त्यो मावि सायद अहिले नमुना कार्यक्रममा कति 5 करोड पैसा आएको छ। नमुना मावि सञ्चालनमा 5 करोड पैसा आउँछ, फेरि दुईटा प्लस टू चलेका माविहरू मर्ज गरेर करिब करिब 7 करोड पैसा लिएर ल्याउन सकिन्छ। त्यस कारणले एकपल्ट छलफल र बहस गरौँ, सायद एउटा नमुना मावि सञ्चालन गरौँ। भोलि आउने दिनहरूमा हामीले एउटा राम्रो क्याम्पस पनि सञ्चालन गर्न सक्छौँ। यहाँ आधारहरू छन्। अहिले यहाँ आइसिडी सञ्चालनमा छ, यो आइसिडीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो पनि छलफल गरौँ। र हामीले एउटा यो यता हाम्रो करिब वल्लो बेल्लोको होइन करिब यो क्षेत्रको एउटा राम्रो आइसिडी सञ्चालन गरौँ। त्यो सरकारले जिम्मा लिने, यहाँको अभिभावकले जिम्मा लिने र अर्को नमुना मावि सञ्चालन गर्नको निमित्त साँच्चै तपाईँहरूले हिक्मत राख्नुभयो भने सायद हामीले व्यवस्था गर्न सक्ने अवस्था देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले हेर्दै गर्दाखेरि आज हामीले शिक्षा क्षेत्रमा धेरै विकास गरिरहेका छौँ। मान्छे भन्ने मान्छेले जे पनि भन्न सक्छन्। एउटा भन्छ नि, ठुलोको आँखामा ठुलै संसार, काँडाको आँखामा काँडै संसार। मान्छेले जति जे बुझ्छ त्यही कुरा गर्छ। आफ्नो क्षेत्रमा आफ्नो दिमागमा जे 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 आफ्नो बुझाइ छ त्यही बुझाइ प्रस्तुत गर्छ। कसले के भन्यो, कसले के आलोचना गर्यो, कसले के विश्लेषण गर्यो, कसले के कुरा गर्यो भन्नेतिर हामी कुनै पनि लाग्न जरुरी छैन। न अभिभावक लाग्न जरुरी छ, न विद्यार्थी बाबु नानी लाग्न जरुरी छ, न शिक्षक, न 50 जना गाउँपालिकाको सरकार। त्यस कारणले गर्दाखेरि पनि हाम्रो प्लान के हो, हाम्रो आफ्नो भिजन के हो, त्यो प्रस्तुत गरेर अगाडि जान सकियो भने साँच्चै हामीले यो 50 जना गाउँपालिकामा नमुना मावि निर्माण गर्न सक्छौँ, नमुना शिक्षा निर्माण गर्न सक्छौँ। त्यस कारणले हरेक टाइममा अभिभावकज्यूहरू अब तपाईँहरू अहिले धेरै सुतेर बस्ने अवस्था छैन। आज हेऱ्यौँ साना साना बाबु नानीहरूको कला क्षमता हेर्नु न, त्यति साना बाबु नानीहरूको कला क्षमतालाई हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ, त्यसलाई माया दिन सक्यौँ। प्रत्येक विद्यालयमा आएर त्यसको हामीले निरन्तरता दियौँ। मेरो बाबु नानीले के गरिरहेको छ अहिलेसम्म तपाईँ कुनै अभिभावकहरू शिक्षक सरहरूलाई, विषयगत समग्र शिक्षक सरहरूलाई मेरो बच्चाको अवस्था के छ भनेर विद्यालयमा आउनुभएको छ? कुनै पनि अभिभावक आएको मैले देख्दैन। र अर्को कुरा, शिक्षक सरहरूले पनि तपाईँको विद्यार्थी आज आएन, कता गयो, के गरिराखिएको छ, आज विद्यालयमा आएको छैन भनेर सायद फोन गरेर अभिभावकले फोन गरेको सायद गर्नुभएको त होला, तर धेरै मैले गरेको देखिरहेको छैन। त्यस कारणले पनि हो, हामीले अस्तिको कार्यक्रममा हेऱ्यौँ भने विद्यार्थी र सरहरूको, अभिभावकहरूको, विद्यार्थीहरूको हामीले हेऱ्यौँ भने सायद विद्यार्थीहरू सरहरू कुनै ठुल्ठुलो भएको हामीले साँच्चै अहिलेसम्म हामीले शिक्षा क्षेत्रमा हामीले क्लासमा साँच्चै विद्यार्थीसँग माया गरेका रहेनछौँ, विद्यार्थीसँग प्रेम गरेका रहेनछौँ, अभिभावकसँग प्रेम गर्न सकिरहेका रहेनछौँ भन्ने त्यो गहिरो महसुस भएको हामीले देखिरहेका छौँ। तर त्यो देखेर मात्रै होइन, हामीले व्यवहारमा लागू गर्न जरुरी छ। आज हामीले हेरेका छौँ, गफ गर्ने मान्छे दुनियाँ छन् यहाँ, भाषण गर्ने मान्छे दुनियाँ छन् यहाँ, कुरा काट्ने मान्छे दुनियाँ छन् यहाँ, तर व्यवहारमा लागू गर्ने मान्छे यहाँ छैनन्। आज यहाँ खाँचो छ, व्यवहारमा लागू गर्ने मान्छेको खाँचो छ। जसले व्यवहारमा लागू गर्न सक्छ अनि मात्रै त्यो एउटा नयाँ मान्छे बन्न सक्छ, समाजको लागि केही न केही गर्न सक्छ भन्ने त्यो मलाई महसुस भएको छ। आज तपाईँ हामी सबै एक मतका साथ जाउँ, 50 जना गाउँपालिकाको शिक्षा क्षेत्रमा के गर्न सकिन्छ, बुझाइमा एकजुटता गरौँ, कामकाजमा एकजुटता गरौँ। आज त्यस कारणले गर्दाखेरि आज सबभन्दा मैले देखेको समस्या आज देशको पनि समस्या हो, सबै ठाउँको समस्या हो। जति हामीले गफ गर्छौँ त्यो व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ। त्यो आज व्यवहारमा लागू गर्ने मान्छेको खाँचो छ। तपाईँ हामी सायद हातमा हात र कानमा कान मिलायौँ भने 50 जना गाउँपालिकाको शिक्षालाई केही न केही नमुना बनाउन सक्छौँ भन्ने त्यो मैले महसुस भएको छ। पछिल्लो चरण अभिभावक र यहाँको बुद्धिजीवी, राजनीतिक दल र विदेशमा बसेका युवाहरूले पनि पछिल्लो चरणमा 50 जना गाउँपालिकाले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा लिएका कार्यक्रमलाई धेरै सपोर्ट र सहयोग भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हामीहरूको बुझाइमा एकजुटता, काम कारबाहीमा एकजुटता, हाम्रा केही विषयगत क्षेत्रमा आफ्ना केही भिन्नता बुझाइ होलान्, भिन्न तपाईँको विश्लेषण होलान्, तर समग्र 50 जनाको मुक्तिको निमित्त, 50 जनाको शिक्षा क्षेत्रको नमुना गर्नको निमित्त, स्वास्थ्य क्षेत्रलाई नमुना गर्नको निमित्त साँच्चै बुझाइमा एकजुटता आउन सक्यो र काम कारबाहीमा एकजुटता सक्यो भने मात्रै 50 जना बासी भएको हामीले अस्तित्व रहन्छ। हामीले विरोध गर्ने ठाउँमा विरोध गर्ने, समर्थन गर्ने ठाउँमा समर्थन गर्न सकियो, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्ने कुरालाई अगाडि बढाउनु जरुरी छ। हामीले सरकार सञ्चालन गर्दै गर्दा केही न केही समस्या हुन सक्छन्। त्यो समस्यालाई फेसबुकमा होइन, प्रत्यक्ष हामी छलफल गरौँ, प्रत्यक्ष हामीले बहस गरौँ। कहाँनिर सरकारले समस्या राख्यो गर्यो, कहाँनिर शिक्षा क्षेत्रमा समस्या रहे, सायद हामीले प्रत्यक्ष बसेर वान टु वान छलफल बहस गरौँ, सबै जम्मा भएर गरौँ। तर फेसबुक र युट्युबमा हालेर हुँदैन। त्यो सुझावलाई हामीले प्रत्यक्ष रूपमा बसेर सुझाव दिन सक्नुभयो भने अझै हामीले केही न केही गर्न सकिन्छ। आउने दिनहरूमा हामीले सुझावको अपेक्षा गर्छौँ। करिब हाम्रो अब पछिल्लो चरणमा यो अवस्थामा यो अहिलेको यही महिनासम्म सायद हाम्रो कार्यकाल सिद्धिँदैछ, तर हामी कार्यकाल सिद्धिए पनि हामी यहीँको बासिन्दा हो, यहीँको हामी एउटा नेता भएको हिसाबले पनि आउने दिनहरूमा हामी शिक्षा क्षेत्रमा केही न केही सपोर्ट गर्न सकिन्छ भन्ने त्यो हामीलाई राम्रो अनुभव भएको छ, अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि हामीले जे जे काम गरिरहेका छौँ आज समग्र क्षेत्रमा सायद यहाँ अझै पनि अभिभावकको सायद यहाँ सरस्वती नगरीमा पढाउने सबै अभिभावकको बुझाइमा एकजुटता हुन जरुरी छ, कामकाजमा एकजुटता हुन जरुरी छ। जहाँ एउटा आइरहेको छ, त्यो एउटा नमुना काम भइरहेको छ। त्यो नमुना काम गर्नको निम्ति अभिभावक पनि अग्रसर हुनुपर्छ। अभिभावक बिनाको सायद शिक्षा एकदम अपुरो हुन्छ। त्यो अपुरो शिक्षालाई पूर्ण गर्नको लागि सायद एक नम्बरमा यहाँ अभिभावक कम्मर कसेर लाग्नु जानु जरुरी छ। अहिले तपाईँले हेऱ्यौँ भने 10 बजेदेखि 4 बजेसम्म मात्रै विद्यार्थीहरू तपाईँको विद्यालयको माताहरूमा हुन्छन्, सर म्याडमको माताहरू हुन्छन्, अरू सबै घन्टा विद्यार्थीहरू तपाईँको माताहरूमा हुन्छन्। तपाईँले के शिक्षा सिकाउनु भयो? अहिले हेऱ्यौँ, अहिले विद्यार्थी भाइ बहिनीहरू यहाँबाट पढिगइसकेपछि गाई फलानु ठाउँमा गाई लगाएका छन्, त्यो ल्याउन त बाबु भन्नुहुन्छ, घाँस काट्न पठाउनुहुन्छ, अर्को गर्न पठाउनुहुन्छ, त्यसलाई केन्द्रित गर्न सकिरहेका छैनौँ। त्यही विद्यार्थी तपाईँको बोर्डिङमा पढाउन तपाईँ एउटा विद्यार्थी पढाउनुहुन्छ, बिहान विद्यालय पुगाउन जानुहुन्छ, दिउँसो टी टाइममा खाजा पुर्याउन जानुहुन्छ, साँझ ल्याउन जानुहुन्छ, पैसा तिरेर ल्याउन जानुभएको छ। अहिले मैले हेरेँ बेङ्गलोरमा गएर पैसा कमाएर बोर्डिङमा तपाईँले बालबच्चा पढाइरहेको हामीले देखिरहेका छौँ। अहिले हेऱ्यौँ भने बोर्डिङभन्दा सामुदायिक विद्यालयमा भएका टिचर सर म्याडमहरू भनेको लोकसेवाबाट पास भएका टिचर सरहरू यहाँ हुनुहुन्छ। उहाँले दिएको शिक्षा कम हुने र बोर्डिङमा गएका तपाईँको बोर्डिङको टिचरले दिएको धेरै तपाईँको तगडा हुने भन्ने कुरा छैन। त्यो अभिभावकलाई हामीले शिक्षा क्षेत्रमा हामीले सर म्याडमहरूलाई आज हामीले आफ्नो पुरै बिहान साँझ हाम्रो विद्यार्थीको अवस्था हेर्न आयौँ, आफ्नो विद्यार्थीको क्षमता के हो भन्ने कुराले निगरानी गऱ्यौँ भने सायद उहाँहरू दक्ष टिचरहरू यहाँ सामुदायिक विद्यालयमा हुनुहुन्छ। यहाँ राम्रो अहिले हामीले हेऱ्यौँ भने लोकसेवा आयोगमा बोर्डिङमा पढेका विद्यार्थीभन्दा सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू धेरै विद्यार्थी लोकसेवा आयोगमा पास भएका हामीले त्यो नतिजा देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी अब सबै एकजुट हौँ, मेरो विद्यालय म बनाउँछु भन्ने सबका साथ अगाडि बढौँ। त्यस कारणले गर्दाखेरि मेरो विद्यालय म बनाउँछु भन्ने जोस र जाँगरका साथ अभिभावकज्यूहरू लाग्नुभयो भने साँच्चै शिक्षा क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ र भन्ने कुरा राख्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद आज हामीले पथराजला गाउँपालिकाभरि हामीले सबैभन्दा अग्रसर भएर यो विद्यालय यति छिटो अवस्थामा यी भवनहरू खडिएका छन्। हामीले त्यो कल्पना गरेका थिएनौँ यति छिटो भवन बन्छ भनेर। हामीलाई धेरै चिन्ता थियो, तर सरस्वती मावि भिट्टाका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, यहाँको प्राविधिक, तपाईँ अभिभावकहरू, यहाँको हेड सर, यहाँको सबै लाग्नुभएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर हामीले पालिकाको हिसाबले सायद यो चैतमा यो माथिल्लो यो तारपत्र भवन सिद्धिएको थियो, बनाएर टुङ्ग्याउनु भएको थियो, तर हामीले भुक्तानी दिन सकिरहेका छैनौँ। कारणवश केही प्राविधिक मिस्टेकका कारणले अब तुरुन्तै हामीले भुक्तानी दिँदैछौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा फेरि पनि तपाईँहरूले आफ्नो जे अग्रसर देखाइराख्नु भएको छ, जे आफ्नो शिक्षा क्षेत्रमा लगानी गरिराख्नु भएको छ, यसलाई हामीले अझै जल र बलका साथ र कानमा कानमा हातमा हात मिलाएर म सरकारको तर्फबाट मैले गर्ने सपोर्ट गर्नेछु भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ यहीँ मिल्न चाहन्छु। हस्त नमस्कार, अहिले धन्यवाद।